अहिले सिजी आउनुभन्दा अगाडि उहाँको माउ के थियो, जन्मथान कहाँ हो, जन्मको स्रोत के हो? त्यो एसटिएम हो। एसटिएम भन्ने अर्कै कम्पनी थियो, त्यो कम्पनी उहाँहरूले किनेको हो नि यो काम गर्न पूर्वाञ्चलका 534 ठाउँमा। यस खालको कुरा गर्नु हुँदैन, उल्टो पाल्टो यस्तो उस्तो। ठिकै छ, मलाई त्यो कुन कुन लाइसेन्सको कति कति पर्छ थाहा छैन, किनभने म एनटिएको अध्यक्ष कहिल्यै भइनँ, न त नेपाल टेलिकमको एमडी। म पोलिटिक्स गरेर आएको मान्छे हुँ। मैले नीतिगत कुरा भन्ने हो। नीतिगत कुरा यति जान्दछु कि प्रक्रिया पुर्याएर आउनु पर्यो, कसैप्रति पूर्वाग्रह राख्दैनौँ, तर पूर्व शर्तहरू चाहिँ आफ्नो अनुकूलतामा मौकै पछि बदल्ने र राज्यप्रति जनताप्रति रेस्पोन्सिबल नहुने चाहिँ बिजनेस भने चाहिँ फाइदा मात्रै खोज्ने कुरा हो कि रेस्पोन्सिबिलिटी नै यसमा हुन्छ? त्यो कुराको जवाफ चाहिँ मलाई पनि चाहिन्छ होला। मलाई होइन, गरिब जनताले गरिब जनता देखाएर मेरा गरिब जनता छन्, दुखी जनता छन्, कनेक्टिभिटी कम्युनिकेसनकोबाट वञ्चित छन्, त्यसैले ती जनतालाई साथ दिनु पर्यो भनेर सरकार धितो बसेर लिएर आएको सम्पत्तिको हिनामिना यो हो कि होइन? अब अनेक कुरा आउलान्, मैले त त्यो ल्याएको थिएन, अर्को कम्पनीले ल्याएको थियो। कम्पनी किनेपछि त्यसको दायित्व सर्छ कि सर्दैन, के भन्छन् अरू कानुनहरूले? खालि यसमा टेलिकम्युनिकेसन कानुन मात्रै होइन, अरू कानुनहरू पनि आकर्षित हुन्छन् कि यसमा हेर्नु पर्दछ। म भन्न चाहन्छु मिडियाले यसमा पनि खोजोस्, मलाई मात्रै के लखेट्ने, के पनि पाउनुहुन्न, जति लखेटे नि केही पनि पाउनुहुन्न। साधारण कुरा छ, म योजना बनाएर कसैका विरुद्ध लड्ने मान्छे होइन। हामी राम्रो गर्न खोज्दैछौँ र राम्रो गर्न आएको हो। हामी सकेसम्म राम्रो नै गर्छौँ। कुनै कुरा गल्ती भयो भने अहिले औँल्याइदिनु होला, हामीले भनेकै छौँ, त्यसमा हामी तथ्य स्वीकार्छौँ भनेका छौँ। तर जिद्दी र फट्याइसित चाहिँ सधैँ झुकाउन खोजेर त किन झुक्ने हो? झुक्नुपर्ने गल्ती नै नगर्दा किन झुक्नु पर्यो? यसमा मैले माफ माग्नुपर्ने के पनि छैन। उहाँहरूले जहाँ जहाँ बरबराउनुहुन्छ बरबराउनुहोस्, हामीले कानुनअनुसार अब यसको पैसाको कुरा के हो, कानुनको कुरा के हो, प्रबन्ध के हो, त्यो जनताको पैसा हो कि होइन, व्यक्तिमा गएको के हुने हो, त्यसको सर्भिस जनताले पाउनुपर्ने हो कि होइन, कसको अधिकार छिनियो प्रश्न त्यो हो। मन्त्रीले त्यति गरे भए यहाँ भ्रष्टाचार बेपत्ता भइसक्थ्यो। पोलिटिसियनले वा कुनै ब्युरोक्रेसीले पनि गरे भए अख्तियारले झ्याप समातेर लगेर पाता फर्काएर हालिसक्थ्यो। अब उहाँहरूले गर्दा चाहिँ उहाँहरूको कुरै ठुला हुन्छ, त्यसैले गरे भइहाल्यो त। अब अर्को खुसीको कुरा हो, विदेशीहरूसित सहकार्य गरेर राम्रो टेक्नोलोजी राम्रो सर्भिस दिनका निम्ति स्वागतै छ। मैले त्यति भन्ने हुँ, त्यो पनि औपचारिक भाषण होइन, व्यक्तिगत रूपमा हात मिलाइरहँदा हुन्छ। बाटोमा भेट्यो, मेलामा भेट्यो, अहिले यहाँ जाँदा यो बाटामा चाहिँ के भेट्दाखेरि सिन्दुर हाले जस्तो हो, यो जात्रामा गएर प्ल्याट्ट भेटेर सिन्दुर हालेर अहिलेदेखि श्रीमती भयो भने जस्तो त्यो हुन्छ। यस्तो खालको सस्तो कुरा गर्नु हुँदैन होला, मलाई त्यही लाग्छ।